हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। यो चाहिँ हाम्रो 48 सेट रहेछ र यो चाहिँ हाम्रो 2074 साल 1 महिना 3 गते चाहिँ सोधेको लोकसेवा आयोगको क्वेसन हो। र हाम्रो युट्युब च्यानलमा चाहिँ 100 सेट सिरिज छ। त्यसमा चाहिँ जति पनि जुन क्वेसनहरू छ त्यो तपाईँ टेलिग्राम र वाट्सएप ग्रुपहरू जोइन गरेर तपाईँ लिन सक्नुहुन्छ, जुन कि हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ। त्यहाँबाट गएर तपाईँ वाट्सएपमा र टेलिग्राममा जोइन हुनुहोस् र त्यहाँबाट चाहिँ तपाईँ फाइदा उठाउन सक्नुहुन्छ। जति पनि नोट बुक पिडिएफहरू छ, ह्यान्ड रिटन नोटहरू सबै लिन सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट, हैन। यो चाहिँ फोर्थ लेभलको र फिफ्थ लेभलको जति पनि गण्डकी प्रदेश, कर्णाली प्रदेशको तयारी गर्दै हुनुहुन्छ पोखरावाला सबैको लागि चाहिँ यो इम्पोर्टेन्ट रहेको छ त्यति नै। सो यदि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र बेल आइकन चाहिँ अन गरेर राख्नु होला साथीहरू, किनभने डेली तपाईँको लागि यस्तो भिडियो अपलोड हुन्छ नै। र भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। 1 नम्बर क्वेसनमा के छ भने according to Manning's formula, Manning's फर्मुलाको हिसाबले the maximum discharge in a circular channel of the diameter d occurs when the depth of flow. Maximum discharge कहिले हुन्छ? यो सर्कुलर च्यानल छ, यसमा चाहिँ के भनिरहेछ, म्याक्सिमम डिस्चार्ज कति हाइटमा हुन्छ, कति डेप्थमा हुन्छ त्यो सोधिरहेछ। म्याक्सिमम डिस्चार्ज यसको कतिमा हुन्छ साथीहरू? 0.938 d। यति डेप्थ यदि हामीले गयो भने यति डेप्थमा, मतलब पुरामा हुँदैन साथीहरू, यतिमा, हाफमा पनि हुँदैन, 0.938 d छ। यो ठाउँमा चाहिँ तपाईँलाई के हुन्छ, म्याक्सिमम डिस्चार्ज हुन्छ, मतलब सबैभन्दा बढी चाहिँ फ्लो भइरहन्छ वाटरको, वाटर होस् या जुन पनि लिक्विड जो तलभित्र छ त्यसको, ठिक छ। अब चाहिँ सेकेन्ड नम्बरको के छ? Government of Nepal has declared the following highway as the national pride project. National pride project अब गौरवको प्रोजेक्ट भनेर, राष्ट्रिय गौरवको प्रोजेक्ट भनेर कुन प्रोजेक्टलाई भनिएको छ साथीहरू? मिड हिल हाइवे प्रोजेक्टलाई, ठिक छ। तपाईँलाई थाहा हुनुपर्ने कुरा छ, कुनलाई भनेछ, पृथ्वीलाई भनेको छैन, अर्निकोलाई, महेन्द्र हाइवेलाई भनेको छैन, यसलाई भनेछ कसलाई? मिड हिल हाइवेलाई। त्यसैले चाहिँ त्यसको एन्सर चाहिँ बी हुन्छ। अब चाहिँ थर्ड नम्बरको at the horizontal curve, horizontal कर्भमा तपाईँले के भन्छ, at the horizontal curve the outer edge of the pavement is raised with respect to the inner edge, the counteract the effect of centrifugal force. त्यसलाई हामी के भन्छौँ त्यो सोधिरहेछ। अब तपाईँलाई थाहा छ कि यो मेरो होरिजेन्टल रोडको, यो मेरो होरिजेन्टल कर्भ हो भने यसमा चाहिँ यो साइड चाहिँ अलिकता के गरेको हुन्छ, उठाइदिएको हुन्छ, किनभने सेन्ट्रिफ्युगल फोर्सलाई काउन्ट्र्याक्ट गर्नको लागि यो उठाएको हुन्छ। त्यसलाई हामी के भन्छौँ? Super elevation, SUPER super ELEVATION elevation, जुन कि हाम्रो अप्सन नम्बर कतिमा छ साथीहरू? बीमा छ, सुपर इलिभेसन। यो साइडको जुन आउटर हुन्छ, यो आउटर भयो र यो इनर भयो, त आउटर साइडलाई चाहिँ के गरिदिन्छ, उठाइदिन्छ। मतलब यो चाहिँ यसको हाइट चाहिँ 1 मिटर छ भने यसलाई 1.02 या 3, 1 पोइन्ट यति मिटर गरेर त्यो साइड उठाइदिन्छ, किनभने यो जब तपाईँ स्पिडले जानुहुन्छ भने नि यो यदि उठेको हुँदैन भने तपाईँ के गर्न सक्नु, लड्नुहुन्छ सेन्ट्रिफ्युगल फोर्सको कारणले। त्यसैको कारणले यो साइडलाई अलिकता उठाइदिएको हुन्छ यो साइडभन्दा, जो कि मजाले चाहिँ स्मुथली घुम्न सकोस्, बुझ्नुभयो। अब चाहिँ के छ हाम्रो तपाईँलाई चौथो नम्बरको, ठिक छ साथीहरू, चौथो नम्बरमा के छ? The initial application of a binder to an absorbent highway surface prior to the construction of wearing course is called. अब यसलाई के भनिन्छ त्यो सोधिरहेको छ यसले। यसलाई के भनिन्छ? प्राइम कोट भनिन्छ। किन यसलाई प्राइम कोट भन्छ भने तपाईँलाई थाहा होला, सबैभन्दा माथि के हुन्छ? वियरिङ कोर्स, मतलब सबैभन्दा माथिको वियरिङ कोर्स भनेको तपाईँलाई सर्फेसवाला होस्, जुन हाम्रो हुन्छ नि वियरिङ सर्फेस, वियरिङ सर्फेस भन्नुहोस् या तपाईँलाई सर्फेसवाला भन्नुहोस्, सबैभन्दा टपको हुन्छ वियरिङवाला, त्यसपछि के हुन्छ बेसवाला, त्यसपछि के हुन्छ सब बेसवाला, र त्यसपछि त्योभन्दा तल, सबैभन्दा तल के हुन्छ? सब ग्रेड, बुझ्नुभयो साथीहरू, सब ग्रेड। त यो सबैभन्दा तल सब ग्रेड हुन्छ, त्यसपछि सब बेस, त्यसपछि बेस र त्यसपछि वियरिङ कोर्स हुन्छ। चारवटा लेयर हुन्छ फ्लेक्सिबल पेभमेन्टमा, बुझ्नुभयो। त यो जुन फ्लेक्सिबल पेभमेन्टमा चारवटा हुन्छ, त यसमा तपाईँलाई बेस कोर्स र सर्फेस कोर्सको बिचमा, बेस र सर्फेसको बिचमा यो जो लागेको हुन्छ यसलाई के भन्छ हामीलाई? प्राइम कोट, जो चाहिँ के बेस कोर्सभन्दा पहिले राखिन्छ। यो क्वेसनमा पनि त्यही भनेछ, यहाँ राम्ररी हेर्न सक्नुहुन्छ तपाईँ। क्वेसनमा के भनेछ भने the initial application of binder to an absorbent highway surface, highway जुन सर्फेस हुन्छ त्यसको पहिला नै, प्रायर मतलब त्यसको पहिला नै, to the construction of the wearing course, wearing कोर्सभन्दा पहिला नै जुन लगाइन्छ त्यसलाई के भनिन्छ त्यो चाहिँ सोधिरहेछ। त त्यसलाई के भनिन्छ? प्राइम कोट भनिन्छ, बुझ्नुभयो साथीहरू, ठिक छ। म हेराइदिएँ प्राइम कोट कहाँ हुन्छ। प्राइम कोट तपाईँलाई सर्फेस कोर्स र बेस कोर्स यो दुवैको बिचमा जुन लागेको हुन्छ त्यो चाहिँ हाम्रो के हो? प्राइम कोर्स हो, ठिक छ। अब चाहिँ 5 नम्बरको हामी कुरा गरौँ, सेम त्यही हाइवे क्वेसन छ यो साथीहरू।
The layer of pavement located immediately above the sub surface soil to improve the load supporting capacity is called, त्यसलाई के भनिन्छ त्यो चाहिँ सोधिरहेको छ। म अहिले भने सबैभन्दा माथिवाला वियरिङ कोर्स, यसमा चारवटा हुन्छ। सबैभन्दा माथिवाला वियरिङ, त्यसपछि के हुन्छ? बेस, त्यसपछि सब बेस र त्यसपछि सब ग्रेड। सब ग्रेडवाला यो भयो, सब बेसवाला यो भयो र यो चाहिँ के भयो? बेसवाला। र यो चाहिँ के भयो? वियरिङ कोर्स या टप भनौँ। यो चाहिँ सबैभन्दा टपवाला हुन्छ र यो चाहिँ सबैभन्दा बटमवाला हुन्छ। सबैभन्दा तलवाला, सबैभन्दा माथिवाला, ठिक छ। अब चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई भनिदिउँ कि यसमा चाहिँ हामी क्वेसनमा के भनेछ भने 5 नम्बरमा the layer of the pavement located immediately above the sub surface, above the sub surface मतलब यो जुन हाम्रो सब सर्फेस छ त्योभन्दा माथि चाहिँ के छ त्यो चाहिँ सोधिरहेको छ। यो सब सर्फेसभन्दा योभन्दा माथि के छ? सब बेस छ। बुझ्नुभयो साथीहरू? अब हेर्नुभयो यसमा चाहिँ के भयो? हाम्रो सब बेस कोर्स भयो। बुझ्नुभयो नि साथीहरू? अब चाहिँ 6 नम्बरमा a document showing the list of quality of various item of work required for completion of any project is known as के हुन्छ त्यो चाहिँ सोधिरहेको छ। यस्तो डकुमेन्ट जुन चाहिँ सो गर्छ कि list of quantity of various item of works required for completion of any project is known as के हुन्छ साथीहरू त्यो चाहिँ सोधिरहेको छ। त्यो के हुन्छ हाम्रो? सेड्युल अफ क्वान्टिटी। बुझ्नुभयो साथीहरू? किनभने यहाँ चाहिँ यस्तो भनेछ, यस्तो डकुमेन्ट जसले सो गर्छ लिस्ट अफ क्वान्टिटी सो गर्छ। बुझ्नुभयो साथीहरू? क्वान्टिटी सो गर्छ अफ भेरियस आइटम, धेरै जुन आइटमहरू हाम्रो हुन्छ कन्स्ट्रक्सनमा युज भएको त्यो सबै आइटमहरूको work required for any completion of project is known as schedule of quantity। अब त्यसै गरी चाहिँ 7 नम्बरमा छ unit of measurement of the wooden railing in staircase। अब रेलिङ भन्ने बित्तिकै नै तपाईँले बुझ्नु होला कि यो चाहिँ केमा हुन्छ? रनिङ मिटरमा हुन्छ, रनिङ मिटरमा। बुझ्नुभयो साथीहरू? यो चाहिँ केमा हाम्रो हुन्छ? रनिङ मिटरमा। 7 नम्बरको के छ? सी नम्बरको, ठिक छ। अब चाहिँ 8 नम्बरको the value of dismantle material less the cost of dismantling is called। The value of dismantle material less the cost of dismantling, त्यसलाई के भनिन्छ त्यो चाहिँ सोधिरहेको। त्यसलाई के भनिन्छ? Scrap value. अब तपाईँको पुरानो घर छ, लगभग स्क्रैप भ्यालु भनेको 10% हुन्छ। स्क्रैप भ्यालु भनेको तपाईँले के भयो? कबाडको माल, जस्तै कि जुन कबाडामा बेचिने हुन्छ नि रडहरू पुरानो पुरानो, त्योहरू कबाडाको सामानहरू, त्यो लगभग त्यो कुनै पनि तपाईँको घर यदि 1 लाखको छ भने 10,000को लगभग त्यसबाट सामान निस्किन्छ त्यो पुरानो सामानहरू मिलाएर। बुझ्नुभयो साथीहरू? जो हामी बेच्छौँ भने यदि तपाईँको 1 लाखको घर 100 लाखको छ भने तपाईँलाई 1 करोडको छ त त्यसमा कति हुन्छ? त्यसको 10% मतलब 10 लाखको तपाईँलाई निस्किन्छ त्योबाट सामान। बुझ्नुभयो त? अब त्यो 10 लाख निकाल्नको लागि तपाईँलाई के भइहाल्छ? बढी पैसा लागिहाल्छ। किनभने जब तपाईँ यो बिमबाट यो बिमलाई तोडेर जब योबाट रड निकाल्नुहुन्छ त रड निकाल्नको लागि यसलाई तोड्नुपर्छ। तोड्नुको लागि के मिस्त्री चाहिन्छ, मेसिन चाहिन्छ, त्योमा नै बढी खर्च भइहाल्छ। त्यो के हो हाम्रो? स्क्रैप भ्यालु, ठिक छ। 9 नम्बरको the bid bond validity for bidding for work contract costing less than NRS 100 million। अब हेर्नु, 1 मिलियनमा तपाईँले कति हुन्छ? 10 लाख हुन्छ। बुझ्नुभयो साथीहरू? 1 मिलियनमा कति हुन्छ? 10 लाख हुन्छ। अब यो के छ? 100 मिलियन छ। बुझ्नुभयो त? 100 मिलियन छ। अब यसमा चाहिँ एकको कति हुन्छ? 10 हुन्छ। त 100मा कति भइहाल्यो तपाईँलाई? 1000 लाख भइहाल्यो। बुझ्नुभयो साथीहरू? 1000 लाख। अब यहाँ हेर्न सक्नुहुन्छ, यसले के भनेछ भने मतलब the bid bond validity, बिडको जुन बोन्ड हुन्छ दुईवटाको बिचमा, त्यसको भ्यालिडिटी बिडिङको लागि फर वर्क कन्ट्र्याक्ट जब चाहिँ कोस्ट कति छ, 100 मिलियनभन्दा कम छ भने त्यसको कति दिन टाइम हुन्छ त्यो चाहिँ सोधिरहेको। त्यसको हुन्छ 4 महिना, जो कि 120 दिन हुन्छ। 4 मन्थ पनि दिन सक्छ तपाईँलाई या 120 दिन दिन सक्छ। बुझ्नुभयो? यसलाई चाहिँ ध्यान राख्नु होला कि महिनामा छ या दिनमा छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ तपाईँले कतिको 10 नम्बरको a type of contract where whole project is divided into smaller distinct activities and bidder quote separate rates against the each work, त्यसलाई हामी के भन्छौँ? त्यो यो चाहिँ कसको डेफिनेसन हो? अब तपाईँ मलाई भन्नु। यो चाहिँ युनिट रेट कन्ट्र्याक्टको डेफिनेसन हो साथीहरू। युनिट रेट कन्ट्र्याक्टको डेफिनेसन के छ? यस्तो टाइपको कन्ट्र्याक्ट जुनमा चाहिँ होल प्रोजेक्टलाई डिभाइड गर्छ सानो सानो एक्टिभिटिजमा, बुझ्नुभयो, र बिडर कोट सेपरेट गर्छ त्यसलाई सबैलाई रेटलाई against the each item of work, त्यसलाई चाहिँ हामी के भन्छौँ? युनिट रेट कन्ट्र्याक्ट। बुझ्नुभयो साथीहरू? अब चाहिँ 11 नम्बरको the amount of money deposited by interested bidder a tender as a guarantee is known as, त्यसलाई हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेको छ। त्यसलाई चाहिँ हामी अर्नेस्ट मनी भन्छौँ। अर्नेस्ट मनी मतलब भनेको के? The amount of money deposited त्यो पैसा जुन चाहिँ हामी डिपोजिट गर्छौँ इन्ट्रेस्टेड बिडर, अब बिड जुन निकाल्छ नि, बोली गर्नको लागि जुन निकाल्छ, टेन्डर निकाल्छ, त्यसमा तपाईँले पहिला नै त्यो पैसा दिनुपर्छ। त्यो पैसालाई के भन्छ? Earnest money. त्यो तपाईँको ग्यारेन्टी भयो कि अब त्यसको तपाईँको नाम निस्केपछि त्यो तपाईँको नै हुन्छ, बुझ्नुभयो साथीहरू? र त्यसको लागि तपाईँले प्रोसेसको लागि त्यति दिनुपर्छ अप्लाई गर्नको लागि, बुझ्नुभयो? अब चाहिँ 12 नम्बरको हेरौँ हामी के छ। The types of format in which the record of labor are kept on daily basis for the execution work is known as। अब हेर्नु, यहाँ चाहिँ एटेन्डेन्स, जति पनि एटेन्डेन्सहरू हुन्छ त्योहरू सबै गर्ने काम हुन्छ, तर यहाँ कन्फ्युज गर्नको लागि त्यसको नाम हुन्छ खासमा मस्टर रोल, बुझ्नुभयो? त्यसको नाम हुन्छ मस्टर रोल, तर यहाँ कन्फ्युज गर्नको लागि एटेन्डेन्स रजिस्टर, एटेन्डेन्स भाउचर गरेर दिएछ। र त्यसपछि के छ, तपाईँलाई डेली रजिस्टर पनि दिइदिएछ, जो कि हुँदैन साथीहरू, बुझ्नुभयो? जो कि गल्ती छ र त्यो हुँदैन। तपाईँलाई यो जति पनि दिए पनि, एटेन्डेन्स दिए पनि यसको नाम मेन हो मस्टर रोल, त्यो ध्यान राख्नु होला। जब यस्तो क्वेसन आछ जुन क्वेसनमा के भनेछ, the types of format, format सोधेछ है, in which the record of labor are kept on daily basis, जुन डेली बेसिसको रेकर्ड हुन्छ राख्ने लेबरको, एटेन्डेन्सको, पैसाको, त्यो सबै के हो, त्यसको नाम छ, त्यसलाई मस्टर रोल भनिन्छ त्यो राख्नेलाई, ठिक छ। अब चाहिँ कति नम्बरको, 13 नम्बरको, ठिक छ। In airport the lift of distance is the distance along the center of the runway between the starting point and के end point of the runway, स्टार्टिङदेखि लिएर एन्ड पोइन्ट अफ the रनवेसम्मको हुन्छ, बुझ्नुभयो साथीहरू? एयरपोर्टमा जुन लिफ्ट अफ डिस्टान्स हुन्छ is the distance along कहाँ कहाँको, center of the runway between के starting point and end point of the runway, ठिक छ साथीहरू? स्टार्टिङदेखि लिएर इन्ड पोइन्टसम्म रनवेको, ठिक छ। अब चाहिँ 14 नम्बरको हेरौँ क्वेसन। 14 नम्बरमा के छ भने aircraft operation is guided by the, एयरक्राफ्टको जुन ओपरेसन हुन्छ त्यो चाहिँ केले गाइड भइरहेको हुन्छ त? ICAO, International Civil Aviation Organization, Montreal, यो जो हाम्रो क्यानाडामा छ, बुझ्नुभयो साथीहरू? त्यहाँबाट चाहिँ स्टार्ट भएको छ यो। अब 1945देखि स्टार्ट भएको छ। तपाईँलाई यो पनि सोध्न सक्छ कि डेट कतिमा स्टार्ट भएको छ, कहाँ छ यसको हेड अफिस, होइन, क्यानाडामा छ, त्यो याद राख्नु होला। आइसिएओको फुल फर्म सोधेछ, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। यो हाम्रो एयरपोर्टबाट क्वेसन छ। त्यो जुन हाम्रो एयरक्राफ्ट ओपरेसन गाइड भइरहेको हुन्छ त्यो आइसिएओबाट जुन मेनुअल हुन्छ त्यसको, त्योबाट गाइड भएको हुन्छ, ठिक छ साथीहरू? अब 15 नम्बरको, the area of the airport to accommodate aircraft for loading unloading of cargo and passenger parking refueling etc, त्यसलाई हामी के भन्छौँ त्यो सोधिरहेछ। त्यसलाई हामी के भन्छौँ? अप्रोन भन्छौँ। अप्रोन भनेको कस्तो ठाउँमा म तपाईँलाई भनिदिउँ। यो चाहिँ मेरो रनवे भयो, यहाँ चाहिँ मेरो के भयो, रनवेको ठाउँमा के छ, यहाँ मेरो ट्याक्सी वे छ, बुझ्नुभयो साथीहरू? रनवेको यो चाहिँ यो ठाउँमा मेरो के छ, ट्याक्सी वे छ। यहाँ म फेरि कलर ल्याएँ, यहाँ चाहिँ ट्याक्सी वे छ र जुन यो ठाउँ छ मेरो जहाँ चाहिँ चढ्ने काम गर्छ, यताउता जुन काम गर्छ, यहाँबाट प्लेन आयो उत्रेर यो ट्याक्सी वेबाट आयो र यहाँ आयो केमा, एप्रोनमा। यहाँ चढ्ने उत्रिने जति पनि सामान राख्ने यो सबै के हो हाम्रो अप्रोन हो। जति पनि लोडिङ अनलोडिङ कार्गोको जति पनि काम हुन्छ त्यो सबै के हो हाम्रो अप्रोनमा आउँछ, ठिक छ साथीहरू? अब चाहिँ के छ हेरौँ हामी 16 नम्बरमा, Bouti's rule is applied to, जुन हाम्रो बोटिच रुल हुन्छ त्यो चाहिँ केमा अप्लाई हुन्छ त्यो चाहिँ यसले सोधिरहेछ। In an open traverse for graphical adjustment yeah an close traverse for adjustment for closing error yeah determine the effort of local attraction yeah all of the above हुन्छ यसको। त्यो ब्रोटिस रुलवाला के हुन्छ, क्लोज ट्राभर्सको एडजस्टमेन्टको लागि, क्लोजिङ इररको लागि तपाईँले यसलाई युज गरिन्छ बोटिस रुलको, बुझ्नुभयो साथीहरू? यो चाहिँ हाम्रो बीको हुन्छ, याद राख्नु होला। 17 नम्बरका, the close contour with higher value inward, यदि एउटा कुनै पनि क्लोज कन्ट्युर छ जसको के छ हायर भ्यालु इनसाइड छ, मतलब यो चाहिँ 20 छ, यो 30 छ, यो 40 छ, यसरी चाहिँ यदि भ्यालु बढिरहेछ भने त्यसलाई के भन्छ, त्यो मतलब पहाडको केसमा त्यस्तो हुन्छ, बुझ्नुभयो साथीहरू? हिल रक या हिल रक छ या तपाईँलाई मात्रै हिल दिएछ या माउन्टेन दिएछ, त्यस्तो केसमा के हुन्छ, यस्तो कन्ट्युर भनेको के हो, तपाईँलाई सेम एलिभेसनमा भएको लाइनलाई जुन हामी जोड्ने काम गर्छौँ त्यसलाई कन्ट्युर भनिन्छ। 15 मिटर मेरो यहाँ छ, 15 मिटर यहाँ छ, 15 मिटर यहाँ छ, 15 मिटर यहाँ छ, 15 मिटर यहाँ छ भने यो सबै पोइन्टलाई हामी जोडिदिउँ त्यसलाई नै भन्छ कन्ट्युर। अब यो जो कन्ट्युर छ त्यसको भ्यालु बढिरहेछ, बढिरहेछ मतलब यहाँ 20 छ भने यहाँ 30 छ, यहाँ 40 छ, यसरी चाहिँ भित्रतिर बढिरहेछ भने, इनसाइडमा बढिरहेछ भने त्यो पहाड हुनसक्छ, बुझ्नुभयो? र त्यसैमा तपाईँलाई भित्रतिर यही क्वेसनमा अलिकता घुमाएर तपाईँलाई भनिदिन्छ कि यसको जुन भ्यालुहरू छ त्यो घटिरहेछ, यो 100 छ भने यो 50 छ र यो 25 छ, यसरी यदि घटिरहेछ भने, भित्रतिर बढिरहेछ र बाहिरतिर घटिरहेछ भने यो पनि त्यो सेमै कन्डिसन भइहाल्यो। सरी साथी, म यस्तो कन्डिसन जुन दिन्छु जुनमा कि के भयो, यो चाहिँ 5 छ र यो 10 छ र यो 15 छ, मतलब बाहिरतिर बढ्दै गयो र यो यताको 20 छ। त यस्तो कन्डिसनलाई हामी के भन्छौँ? पोखरी, पोखरीवाला कन्डिसन। या समुद्र हुनसक्छ, या पोखरी हुनसक्छ, या ड्याम हुनसक्छ, या रिजर्भोयर हुनसक्छ, या लेक हुनसक्छ। मतलब जुन यसमा ठ्याक्कै जुन उल्टो कन्डिसन भयो, त्यसमा चाहिँ के हुन्छ हाम्रो साथीहरू? डिप्रेसनवाला पार्ट हुन्छ, जुन कि हाम्रो ड्याम या पोखरी, पाउन्ड या लेक हुनसक्छ। ठिक छ, सायद बुझ्नुभयो कुरा, नभए फेरि एकचोटि हेर्नु होला, बुझ्नुहुन्छ। म बुझाउनु पर्ने कुरा भनिदिएछु। A change in point is, point change भनेको के हो त्यो चाहिँ सोधिरहेछ। त्यसको के हुन्छ हाम्रो सी नम्बरको, the intermediate station where both fore side र ब्याक साइड जहाँबाट टेक गर्न सकिन्छ, त्यो हाम्रो के? Change point. Change point भनेको के हो? म सबैभन्दा पहिला चाहिँ यहाँ मेसिन लगाएँ, यहाँबाट म हेरेँ, यहाँ चाहिँ सबैभन्दा पहिला के लियो? ब्याक साइड लियो। अब फेरि अगाडि गएँ, यहाँ म लगाएँ। अब यहाँ लगाउँदाखेरि म यो ब्याक साइड पनि लिएँ र तपाईँले इन्टरमिडिएट साइड पनि लिएर यहाँबाट तपाईँलाई म अगाडि हेर्छु, फोर साइड पनि लिएँ। यो सपोज मेरो सबैभन्दा लास्टैको छ भने यही भइहाल्यो ब्याक साइड र फोर साइड। यहाँ मेरो मेसिन लगाएँ ट्राइपोडमा, यहाँ म मेजर गरेँ, यो फोर साइड, यो इन्टरमिडिएट साइड र यो के भयो फेरि यो, सरी, यो ब्याक साइड, इन्टरमिडिएट साइड र फेरि यो के भयो? फोर साइड भयो। अब तपाईँलाई यो बिचको जुन छ यसलाई चेन्ज पोइन्ट भन्न सकिन्छ, बुझ्नु भन्न सकिन्छ कि यसलाई भनिन्छ, त्यो याद राख्नु होला। अब 19 नम्बरको, the survey in which the curvature of the earth is considered। यस्तो सर्वे जुनमा कर्भेचर अफ the earth जुन हुन्छ त्यो कन्सिडर गरिन्छ। यसको मतलब के भयो कि अर्थ हाम्रो के छ? ओब्लेट सेपमा छ। त यो ओब्लेट सेपमा छ भने त्यसलाई हामी कन्सिडर गर्छौँ कि अर्थ चाहिँ कर्भेचर छ भने त्यो जियोडेटिक सर्वे भयो, बुझ्नुभयो साथीहरू? र यदि कन्सिडर गर्दैनौँ भने के भयो? प्लेन सर्वे भयो। त्यसैले हामी कन्सिडर गरिरहेको छौँ क्वेसनमा, त्यसैले चाहिँ बीको एन्सर हुन्छ, ए को हुँदैन। ठिक छ। अब चाहिँ 20 नम्बरको हेरौँ क्वेसन के छ। Compressive strength of ordinary Portland cement, OPC cement is equal to not less than, कतिभन्दा कम हुनु भएन जब 7 डेको स्ट्रेन्थको कुरा गर्छ त त्यो चाहिँ कति हो? 118, 118 भनिरहेको छु, 180 kg per square meter, square cm, cm square, cm square या स्क्वायर सिएम गरेर तपाईँले भन्न सक्छ। त्यो के भयो? 180 केजी पर सिएम स्क्वायर। यदि 7 दिनको स्ट्रेन्थ छ भने योभन्दा कम हुनु भएन, बुझ्नुभयो साथीहरू? अब चाहिँ एकदमै सिम्पल क्वेसन, यो आउँदैन भने तपाईँले केही तयारी छैन, त्यो ध्यान राख्नु होला। Initial and final setting time of quick setting सिमेन्टको कति छ त्यो चाहिँ सोधिरहेछ। यसमा ध्यान दिनु होला, ओपिसी या पिपिसीको सोधेको छैन, क्विक सेटिङको छ। र क्विक सेटिङको बेलामा 5 सेकेन्ड र 30 सेकेन्ड हुन्छ र यहीमा तपाईँको ओपिसी सोधेको भए 30 मिनट चाहिँ हुन्थ्यो, यसमा 5 मिनट र 30 मिनट हुन्छ क्विक सेटिङमा। र ओपिसी भनेको भए या पिपिसी भनेको भए तपाईँलाई 30 मिनट र 600 मिनट, मतलब 10 घन्टा हुने थियो। बुझ्नुभयो साथीहरू के भनेमा? अब 22 नम्बरको, vehicle is liquid which acts as the binder for various pigment of the paints, त्यसलाई हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेछ। अब जुन भेहिकल हुन्छ, भेहिकल भनेको तपाईँले के भयो भने जुन हामी पेन्टको जुन डब्बा लाउँछौँ किनेर, यसमा जुन भेहिकल हुन्छ मतलब लिक्विडवाला छ। यो भेहिकल भनेको vehicle is a liquid which act as the binder जस्तो यो एक्ट गर्छ फर भेरियस पिगमेन्टको लागि फर the paints, त्यसलाई हामी के भन्छौँ? त्यो चाहिँ ट्रु फर ओइल पेन्ट पनि हुनसक्छ या ट्रु फर वाटर पेन्ट पनि हुनसक्छ, ओइलको लागि पनि हुनसक्छ, वाटरको लागि पनि हुनसक्छ, बुझ्नुभयो साथीहरू? त्यसैले चाहिँ 22 नम्बरको के एन्सर भयो? सीको, बोथ ए एन्ड बी। ठिक छ। अब चाहिँ 23 नम्बरको अब हामी हेरौँ। The chemical classification divide the rock into, जुन हाम्रो केमिकल क्लासिफिकेसन छ डिभाइड गर्छ रकलाई के केमा त्यो चाहिँ सोधिरहेछ। यदि केमिकली छ भने तपाईँले के भयो? क्यालकेरियस, आर्गिसेलियस र सिल्केरियस, यो तिनटै भयो। यदि तपाईँलाई यहीमा फिजिकल भनिदिएको भए, अलिकता क्वेसन घुमाएर केमिकलको ठाउँमा फिजिकल भनिदिएको भए तपाईँले कुन हुने थियो? डी नम्बरको, स्ट्रेटिफाइड, अनस्ट्रेटिफाइड र फोलिएटेड। ठिक छ। र यही क्वेसनमा अलिकता घुमाएर केमिकलको ठाउँमा तपाईँले जियोलोजिकल गरिदिएको भए तपाईँले के हुने थियो? इग्नियस, सेडिमेन्ट्री र मेटामोर्फिक, सी नम्बरको। ठिक छ। त यो केमिकल भनेछ, त्यसैले ए नम्बरको एन्सर भयो। अब 24 नम्बरमा यो न्युमेरिकल छ र म तपाईँलाई हेराइदिउँ कि यो न्युमेरिकल कसरी हुन्छ। A force of 30 Newton and together force B is unknown, magnitude 90 degree छ each other and they are balanced by a force 50 Newton. The magnitude of force B कति हुन्छ त्यो सोधिरहेको छ। एकदमै सिम्पल क्वेसन छ, तपाईँलाई म हेराइदिउँ। अब यहाँ हेर्नुहुन्छ, ए बराबर कति दिएछ? 30 न्युटन। ठिक छ। बी निकाल्नु छ। ठिक छ। जुन ठिटा छ कति डिग्री छ? 90 डिग्रीमा भनिरहेछ। र आर भनेको यो जुन फाइनलवाला छ यो चाहिँ कति छ? 50 न्युटन छ। अब तपाईँले एउटा त यो फर्मुला याद होला, आर बराबर रुट अन्डर ए को स्क्वायर प्लस बी को square plus 2AB cos theta। ठिक छ साथीहरू, कस ठिटा। अब तपाईँलाई थाहा छ कि कस ठिटा, तर कसको 90 डिग्रीको मान कति हुन्छ साथीहरू? 0 हुन्छ।
थाहा छ तपाईलाई, साइन 0 को 0 हुन्छ, साइन 90 डिग्रीको के हुन्छ? 1 हुन्छ। तर कस 90 डिग्रीको के हुन्छ? जस्ट उल्टा हुन्छ, मतलब 1 छ भने 0 भइहाल्छ। कस 90 डिग्रीको 0 भइहाल्यो भने यो टर्म त मेरो गइहाल्यो। अब म यति टर्मलाई लिएर हिँड्छु, त्यो ध्यान दिनु होला। यति टर्मलाई अब फेरि म लेख्छु, किनभने मसँग ठाउँ छैन, तपाईँ कपी लिएर बस्नुहोस्, ठिक छ। अब चाहिँ मेरो के छ? आर बराबर कति छ मेरो? A square plus B square। यो त मेरो बाँकीको पोर्सन 0 भइहाल्यो, किनभने कस 90 डिग्रीको मान त 0 हुन्छ। अब 0ले मल्टिप्लाई जतिमा भयो 2ab मा सबै 0 भइहाल्यो। अब आर को मान मेरो कति छ? 50 छ। र ए को मान मेरो कति छ त्यो म तपाईँलाई भनिदिउँ, 30 छ। र बी को मान त बी स्क्वायर छ। अब यसलाई म स्क्वायरिङ बोथ साइड गरिसकेपछि कति भयो? 50 को स्क्वायर बराबर 30, यता चाहिँ यो स्क्वायरमा छ, 30 को स्क्वायर प्लस बी को स्क्वायर भयो, किनभने यो रुट चाहिँ गइहाल्यो जब स्क्वायरिङ बोथ साइड गरिसकेपछि। यतातिरको होल स्क्वायर र यतातिरको होल स्क्वायर गरेर यो स्क्वायरले चाहिँ यो रुट कटिहाल्यो, त त्यहीले बचिहाल्यो 50 square plus 30 square plus B square, ठिक छ। तब यो 50लाई स्क्वायर गरिसकेपछि कति आउँछ? 2500 बराबर कति भयो? 30 को स्क्वायर गरिसकेपछि कति भयो? 900 प्लस बी स्क्वायर, ठिक छ। अब यो 2500बाट म 900लाई घटाइदिएपछि, 2500बाट 900लाई घटाइदिएपछि कति हुन्छ मेरो? 1600 हुन्छ, 1600, ठिक छ। अब बी स्क्वायर छ, अब बी बराबर कति हुन्छ त्यो म सोध्यो भने तपाईँलाई बी स्क्वायर बराबर यदि मेरो 1600 छ, अब बी बराबर मेरो मात्रै चाहियो भने रुटलाई म यता गरिदियो, 1600को रुट गरिसकेपछि कति आउँछ? 40 न्युटन, जुन कि हाम्रो एन्सर कतिमा छ? डी नम्बरमा छ, 40 न्युटन, ठिक छ साथीहरू। बुझ्नु भएन भने फेरि एकचोटि बनाउनु होला, मजाले बुझिन्छ, किनभने एकदमै सिम्पल न्युमेरिकल छ र यस्तो खाले क्वेसन सोध्न सक्छ तपाईँले अलिकता यताउता गरेर, ठिक छ। अब चाहिँ 25 नम्बरको, which of the following gives modulus of elasticity। यो तलबाट जुन छ कुन चाहिँ मोडुलस अफ इलास्टिसिटी दिन सक्छ त्यो चाहिँ यसले सोधिरहेछ। अब हेर्न सक्नुहुन्छ यहाँ ratio of shear stress to shear strain छ 1 नम्बरमा। 2 नम्बरमा के छ? Ratio of lateral strain to longitudinal। सीमा के छ? Ratio of linear stress to linear strain। डीमा छ deformation per unit length under the action। यसको चाहिँ सी हुन्छ साथीहरू, ratio of linear stress to linear strain, stress by strain हुन्छ, त्यो याद राख्नु होला तपाईँहरू खास गरेर। र यसमा लिनियरली दुवै छ, लिनियर स्ट्रेस र लिनियर स्ट्रेन, ठिक छ साथीहरू, ध्यान राख्नु होला यस्तो कुराहरूलाई। र यो चाहिँ 25 नम्बर गरेर चाहिँ यो 41 नम्बर सेट हाम्रो जुन छ यो चाहिँ हाम्रो कम्प्लिट भयो। अब चाहिँ फेरि हामी अघिल्लो भिडियोमा अब हामी हेर्छौँ जति पनि जुन अगाडिको सेटहरू छ त्यो चाहिँ हाम्रो प्लेलिस्टमा गएर हेर्नु होला। जति पनि जुन क्वेसन पुरानो सेटहरू छ सबै सेटहरूको भिडियो म अपलोड गरिदिएछु प्लेलिस्ट बनाएर गण्डकी प्रदेश गरेर, त्यो त्यसमा तपाईँ पाउनुहुन्छ। गण्डकी प्रदेश 100 MCQ series जुन छ त्यसमा हेर्न सक्नुहुन्छ साथीहरू। र भिडियोलाई लाइक गर्न नभुल्नुहोला, तपाईँको लागि मेहनत भइरहेछ, तपाईँ पनि भिडियोलाई मेहनत गरेर आफ्नो सपोर्ट गर्नुहोला, लाइक गरिदिनु होला र चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला। कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो साथीहरू। र चाहिँ तपाईँ प्लेलिस्टमा जानुहोला, टेलिग्राम ग्रुप हाम्रो जोइन गरेर तपाईँ डिफ्रेन्ट टेलिग्राम वाट्सएप ग्रुपहरू जोइन गरेर जति पनि टेलिग्राममा छ सिलेबसहरू, नोटहरू, पिडिएफहरू, बुकको नोटहरू, पिडिएफहरू जति पनि छ त्यो सबै टेलिग्राममा अपलोड गरिदिएछु, त्यहाँबाट चाहिँ डाउनलोड गर्न सकिन्छ तपाईँलाई। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला।